नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। आजको भिडियो चाहिँ विशेष गरी कोरियामा अस्ति भर्खर 23 जना स्टुडेन्टलाई पक्रेर सिधै नेपाल पठाएको कुरामा म तपाईहरुलाई के बताउन चाहन्छु है। अनि यो भिडियोको सुरुदेखि लास्टसम्म हेरिदिनु होला ताकि तपाईलाई धेरै आइडियाहरू हुनेछ, तपाई धेरै कुराबाट बच्नुहुनेछ है। म कोरियामा आएको 5 वर्ष भयो, मैले धेरैजनालाई कोरिया आएको देखेको छु र रुँदै फर्केको पनि देखेको छु है। अनि धेरैजनालाई पक्रेर है, केही भाइ बहिनीहरूलाई पक्रेर नेपाल पठाइदिएको पनि देखेको छु। मैले आफैले मेरो मसँगै बस्ने एउटा भाइ हुनुहुन्थ्यो, अनि उसको साथी मैले चिनेकै भाइ थियो, उसको पनि त्यही केस भएको थियो कि पक्रेर उसलाई घरै पठाइदियो। यो कुराहरू हुँदाखेरि चाहिँ मैले धेरै कुराहरू भोगेको छु, देखेको छु। त्यो कुराहरू म तपाईँलाई आज बताउन जाँदैछु। अनि आजको भिडियो चाहिँ जस्ट एउटा पोडकास्ट जस्तो है, सोलो पोडकास्ट भनौँ न है, सोलो पोडकास्ट जस्तै म तपाईँलाई गर्न चाहन्छु है त। सो आजको भिडियोमा कुरा गर्दै गर्दाखेरि त्यो 23 जना स्टुडेन्टहरूलाई किन पठाइदियो होला भन्ने कुरा रह्यो फर्स्ट कुरा त है। किनकि त्यो भाइ बहिनीहरू चाहिँ भर्खर आउनु भएको 2-3 महिना पनि भएको थिएन कि, एक महिना जति, 1-1.5 महिना जति, 2 महिना जति भयो होला। सो त्यो अवस्थामा उनीहरूलाई पठाउनु वार्निङ, पहिला त वार्निङ दिन्थ्यो, अहिले त वार्निङ पनि नदिकन पठायो भन्ने कुरा हुनसक्छ। फर्स्ट कारण चाहिँ मैले तपाईँहरूलाई भिडियोमा प्रायः भन्छु कि है, 6 महिना तपाईँहरूलाई गाह्रो हुन्छ, प्रत्येकलाई म भन्छु 6 महिना गाह्रो हुन्छ है। अनि 6 महिनापछि तपाईँको लाइफमा धेरै अपर्च्युनिटी कोरियाले राखेको छ। 6 महिना तपाईँ आत्तिएर हेर्नुहोस् त, उहाँहरू आत्तिएर सिधै काम गर्न जानुभयो। म बुझ्छु कि हदमा ऋणहरू पनि होला, ऋण गरेर आउनुभयो होला, तर ऋण तिरेन नि त अब त्यो कुराले। जब नेपाल जानुभयो अब त्यो ऋण त तिरिएन नि त है। सो मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ के हुन्छ भने, तपाईँको छोराछोरीहरूलाई पठाउँदै हुनुहुन्छ या तपाईँ आफै पनि आउँदै हुनुहुन्छ भने माइन्ड मेकअप गरेर आउनु होला। 6 महिना चाहिँ काम गर्न गाह्रो हुन्छ, काम गर्न पाइँदैन, लिगल्ली गर्न पाइँदैन है। अनि इलिगल्ली गरिरहेको साथीहरू हुन्छ, त्यसले त गरिरहेछ, मैले गर्दा के हुन्छ भनेर चाहिँ जानुभयो भने चाहिँ हुनुहोस् कि तपाईँको टाइम चाहिँ त्यो दिन खराब छ भनेर होइन। सो तपाईँले त्यसरी चाहिँ नगर्नु होला। 6 महिना मजाले पर्खिनुहोस्, 6 महिना भाषाहरू पढ्नुहोस्। अब यो कुरा गरौँ नेपाली भाइ बहिनीहरू जसलाई चाहिँ पक्रेर नेपाल पठाएको छ है त, उहाँहरू आउनुभएको 1-1.5 महिना 2 महिना जति भएको थियो। अनि तपाईँ आइसकेपछि तपाईँले कोरियाको चाहिँ एउटा कार्ड लिनुपर्ने हुन्छ, एलियन कार्ड है। एलियन कार्ड चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। उहाँ भाइ बहिनीहरूले अप्लाई गर्नुभएको थियो, तर एलियन कार्ड पनि थिएन उहाँहरूसँग। अनि उहाँहरू कुनै रेस्टुरेन्टमा काम गरेको पनि होइन, उहाँहरू चाहिँ कम्पनीतिर गएर एग्रिकल्चरमा गएर काम गरेर राख्नु भएको थियो है। कतिजनाहरूले भन्नुहुन्छ, टिकटकमा मैले देख्छु कता कता, म खासै टिकटक चलाउने मान्छे त होइन म, तर कहिले कहिले यसो खोल्दाखेरि मैले देख्छु, मैले त्यसरी फलो गरेको छु साथीहरूलाई, कहीँ कहीँ देखिन्छ कि एग्रिकल्चरमा काम गऱ्यो भने पक्रिँदैन, चिल छ, कम्पनीमा काम गऱ्यो भने पक्रिँदैन, थाहा पाउँदैन, उनीहरूसँग कन्ट्याक्ट हुन्छ भन्छ है। तर त्यो रङ हो है, किनकि तपाईँको उनीहरूले जहाँ पनि जतिखेर पनि छापा हान्न सक्छ। अनि अहिले त झनै इमिग्रेसनले चाहिँ पुलिसको पनि सहायता लिएर हरेक इलिगल बस्ने नागरिकलाई समातेर पठाइरहेको छ, डिपोर्ट गरिरहेको छ। अनि यो डिपोर्ट गर्ने क्रममा चाहिँ नेपाली स्टुडेन्टहरू पनि परिरहेका छन् है। सो तपाईँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने त्यो भाइ बहिनीहरूको एलियन कार्ड पनि थिएन, दोस्रो उनीहरूले काम गर्ने एरिया एग्रिकल्चरको एरिया होइन, रेस्टुरेन्टतिर हो, सर्भिसतिर हो नि त, त्यो पर्यो। र तेस्रो कुरा उहाँहरूले चाहिँ दलहरूको सहायता लिएर ठुलो बसमै गाडीमै मजाले काम गर्ने आउने जाने गरिराख्नु भएको थियो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई वार्निङ पनि नदिकन, मेन कारण चाहिँ एलियन कार्ड नभएर र एग्रिकल्चरको सेक्टरमा गएर काम गरेको हुनाले चाहिँ पक्रेर वार्निङ पनि नदिकन पठाइदिएको छ है। धेरैलाई मैले देखेको छु, मेरो आफ्नो साथीहरू पनि हुनुहुन्छ, वार्निङ दिएर पठाइदिएको छ है। सो वार्निङ दिँदाखेरि पनि एक दिन चाहिँ जेलमा राख्छ, त्यसपछि तपाईँलाई चाहिँ 1 लाख 1.5 लाख जति चाहिँ तिर्न लाउँछ है, कसैलाई 2 लाखसम्म तिर्न लगाएको छ। नेपाली 2 लाखको कुरा गरेर चाहिँ कोरियन होइन है त। त्यसै गरी तपाईँलाई चाहिँ वार्निङ दिँदैछ नि, अर्कोपल्ट तपाईँले फेरि काम गरेको पक्रियो भने चाहिँ तपाईँलाई सिधै घर पठाइदिन्छ। अस्ति एकजना भाइको त्यस्तै भयो, उसलाई वार्निङ दिएको रहेछ, अनि साहुले चाहिँ उसलाई के भन्ने रहेछ भने रेस्टुरेन्टको चाहिँ वर्क पर्मिट बनाएको छ, अनि साहुको चाहिँ क्याफे पनि रहेछ, अनि रेस्टुरेन्टको चाहिँ वर्क पर्मिटले क्याफेमा नि हुन्छ काम गर भनेर काम गरेछ। अनि उसलाई थाहा थियो फेरि त्यसरी मिल्दैन, त्यहाँ उसँग काम गर्ने साथीहरू मेरो आफ्नै रुममेटले छोडेर आउनुभयो, म त्यसरी गर्दिनँ भनेर है। अनि उहाँले चाहिँ गर्नुभएछ। अनि उहाँले चाहिँ गर्दै गर्दाखेरि इमिग्रेसन आएछ, अनि सबैलाई छापा हानेछ, केटाहरूले लुक्ने ठाउँ पनि बनाएर रहेछ पुरै फिल्मी स्टाइलमा है। अनि भरे खोजेछ खोजेछ भेटेन। अनि लास्टमा चाहिँ अब भएन एकचोटि चाहिँ खोज्छु भनेर चाहिँ 3जना निस्केर गएछ है। अनि उनीहरूले चाहिँ झ्याप्पै भेटेछ उसलाई, त्यो कता लुकेर रहेछ ऊ, अनि झ्याप्पै भेटेर चाहिँ उसलाई समातेर डिपोर्ट गरिदिइहाल्यो है, पठाइदिइहाल्यो नेपाल। तपाईँलाई अब त्यो राख्दैन उनीहरूले। सो त्यो भएर तपाईँले चाहिँ 6 महिना चाहिँ मेहनत गरेर कोरियन भाषा पढ्नुहोस्, आफूलाई तयार गर्नुहोस् क्या। त्यसपछि तपाईँको भाषा भइसकेपछि चाहिँ तपाईँले जता जहाँ गएर अप्लाई गर्छु भने नि वर्क काम पाउने चान्स धेरै हुन्छ। मैले भने नि, म आफैले पनि तपाईँहरूलाई लाइभमा देखाइदिएको छु, मैले भिडियो, मेरो भ्लग च्यानल छ, त्यो भ्लगमा मैले तपाईँलाई सिकाएको छु नि होइन। अब मैले एउटा भिडियो लिएर आउने सोचिरहेको छु, त्योमा चाहिँ म लाइभ देखाउँछु कि काम कसरी खोज्ने, म पनि लाइभ कल गरेर कोरियन भाषामा बोलेर कसरी कामको लागि कुरा गर्ने देखाउँछु अनि कसरी इन्टरभ्यूमा जाने भनेर देखाउँछु भन्ने सोचिरहेको छु। अब मसँग अलरेडी मेरो काम छ, वर्क पर्मिट अलरेडी छ, तर तपाईँहरूको लागि चाहिँ एउटा गरिदिनुपर्छ कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। मैले यत्रो सिकाउँछु, त्यही पनि हुन त अब यस्तो लाग्छ कि सबैजनाले सिकाउन थालेका छन् अनि यसको त के होला जस्तो लाग्छ है। अब मैले सिकाएको कुरा नि त्यस्तो नलाग्ला तपाईँहरूलाई, तर मलाई दुःख लाग्छ क्या, किनकि तपाईँहरूले यत्रो ऋण गरेर आउनु भएको हुन्छ है, अनि गाह्रो छ। हामी एउटा मिडल क्लास लेभलको फ्यामिलीबाट बिलोङ गर्छौँ भने हामीलाई झनै गाह्रो छ, हामीलाई धेरै माथि पुग्नुपर्ने कुराहरू छ। अनि लाइफमा यो सानो सानो डिसिजनहरू र केयरलेसको कारणले चाहिँ हामी धेरै नै ठुलो समस्यामा पर्न जान्छौँ है। र अर्को कुरा चाहिँ प्यारेन्ट्सको दबाब पनि हुनसक्छ कतिचोटि, तैँले ऋण लगेर गएको थिइस्, अब गर, पैसा कमा, पैसा पठा होइन। प्लिज प्यारेन्ट्सहरूलाई म यही भन्छु कि 6 महिनासम्म तपाईँको छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ सक्दो केयर गर्नुहोस्, फोन भिडियो कल गर्नुहोस् होइन, इन्सपायर गर्नुहोस् कोरियन भाषाहरू पढ्नको लागि। तपाईँ आफै पनि पढ्नुहोस् यहाँ बसेर। म युट्युबमा जति पनि छ कि विवेक तामाङ भन्ने सरले यस्तो मजाले पढाउनु भएको छ कि कोरियन भाषा सबै। मलाई उहाँको च्यानल साह्रै मनपर्छ, मैले उहाँको च्यानलबाट चाहिँ सिकिरहेको छु कि मसँग आफ्नो बुकहरू छ, उहाँको किन्छु मैले, उहाँको क्लास पनि लिन्छु क्या। सो भाषा गर्नुहोस् र तपाईँले भाषा गरेपछि तपाईँले 6 महिनापछि चाहिँ मजाले जबहरू पाउनुहुन्छ। अब जब पाइसकेपछि तपाईँले अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ वर्क पर्मिट अप्लाई गर्न चाहिँ नबिर्सिनु होला है। वर्क पर्मिटको लागि चाहिँ मैले भिडियो बनाएर अपलोड गरिसकेको छु है, केही दिन अगाडि, तपाईँले त्यो गएर हेर्न सक्नुहुनेछ है, त्यसको लागि प्रिपेयर हुनुहोला। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा ड्राइभिङ लाइसेन्स पनि निकाल्ने कोसिस गर्नु होला है। अब तपाईँले सुरुमा आउने बित्तिकै जब छैन, पैसा नभएपछि ड्राइभिङ लाइसेन्स निकाल्न अलिक गाह्रो चाहिँ होला, तर पनि भाषा पढिसकेपछि अलिकति 6 महिना चाहिँ भाषा पढेर आफूलाई म्यानेज गरेर त्यसपछि काममा लागिसकेपछि चाहिँ ड्राइभिङ लाइसेन्स पनि निकाल्ने काम कोसिस चाहिँ गर्नु होला है त। अनि इलिगल समात्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको स्टुडेन्टहरूलाई समात्छ, विशेष गरी मैले आफैले देखेको छु क्या। आज एयरपोर्टबाट नेपालमा ल्यान्ड भयो, कोरियामा ल्यान्ड भयो, अनि कोठामा आएर सुत्यो, अनि बेलुका थेकबेमा काम गर्न गएको छ। थेकबे भनेको चाहिँ तपाईँको पार्सल हुन्छ, ठुल्ठुलो त्यो के भन्छ डेलिभरी गर्ने कम्पनी हुन्छ, ठुलो हुन्छ त्यो, त्यहाँ गएर काम गरिरहेको छ। अनि शानको साथ चाहिँ म आएकै भोलिपल्ट काम गर्न गएको, आएकै दिनमा म काम गर्न गएको भन्छौँ कतिचोटि हामी। अनि त्यो साथीहरूको लैलैमा लागेर हामी पनि आफै गर्न जान्छौँ। यो कस्तो देखिन्छ भने टिनेजमा मलाई याद छ कि टिनेजमा मलाई मेरो आमा बुवाले चाहिँ भन्नुहुन्थ्यो कि है, कुनै पनि साथीको लैलैमा नलाग है भन्नुहुन्थ्यो। अनि विशेष गरी अब चुरोट गाँजाहरू खाने साथीहरू हुनुहुन्थ्यो है, अनि त्यसको साथी लैलैमा नलाग्यो भने उहाँ साथीहरूले चाहिँ यो होइन यस्तो हाई हुन्छ यो हुन्छ। अनि मेरो कतिजना साथीहरू चाहिँ त्यो हाई भएरै बाइक एक्सिडेन्ट भएर मरेको केस छ क्या होइन। अनि त्यो हाई भएर मैले पनि उनीहरूलाई फलो गरेको भए चाहिँ सायद अब म पनि के हुन्थ्यो होला, मलाई पनि त्यो गुण हो जान हो। त्यस्तै हो कि कोरियामा पनि तपाईँको चाहिँ आउनुभयो अनि साथीहरूले अनेक स्टोरीहरू बताइदिनुहुन्छ, तपाईँहरूलाई उछालिदिनुहुन्छ। अनि उचालेर पछि तपाईँ उनीहरूले आफ्नो सक्सेसको कुरा त भन्छ कि, तर अब फेल भएको लडेको कुरा चाहिँ भन्दैन र उचालिदिने कुराहरू धेरै हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ पछारिँदाखेरि चाहिँ कसैले हात थाम्दैन है। सो एज अ 5 वर्ष म बसेको एक्सपिरियन्सले म तपाईँलाई के भन्न चाहन्छु भने नआत्तिनुहोस्, 6 महिना मजाले भाषा पढ्नुहोस् कि, भाषा पढ्नुहोस्, do it, lock the room, ढोका बन्द गर्नुहोस्, भाषा पढ्नुहोस्, केही गाह्रो छैन कि। अनि त्यसै गरी तपाईँको वर्क पर्मिट अप्लाई गर्नुहोस्, काम मजाले गर्नुहोस् होइन, अनि काममा फोकस हुनुहोस्, त्यसै गरी पढाइमा पनि फोकस हुनुहोस्। फर्स्टको 6 महिना मजाले स्टडी राम्रो गर्नुहोस् न, ट्रान्सक्रिप्टमा सिधै बी आउनुभन्दा त ए प्लस ए आएको राम्रो नि होइन, त्यो गर्नुहोस्, नआत्तिनुहोस्। र अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको कोरियामा पक्रिसकेपछि तपाईँलाई 10 वर्षसम्म तपाईँ कोरिया आउन पाउनुहुन्न, 10 वर्षसम्म अप्लाई गर्नु पाउनु, तपाईँले अर्को देशको लागि सोच्नुपर्ने हुन्छ है। तपाईँले इपिएस गरेर आउँछु भन्दा नि पाइँदैन। सो त्यही भएर तपाईँ एकदमै केयरफुल हुनु होला है। र अर्को कुरा चाहिँ तपाईँ कोरिया आइसकेपछि केयरफुल हुनुपर्ने कुरा भनेको क्राइमको कुराहरू छ। तपाईँले जुन चाहिँ तपाईँले कतिचोटि वास्ता गरिँदैन कतिचोटि है। त्यो फर्स्ट कुरा चाहिँ के भने सेक्सुअल क्राइम है। कतिजना अस्ति अस्ति केसहरू पनि आइरहेको थियो कि साथीहरू अब कोरियनसँग अब त्यो मन मिलेरै गएको भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँहरूले, तर लास्टमा केस भएको छ र उहाँलाई पठाइदियो भने जेल हालेको छ है। सो यस्तो कुराहरू हुन्छ कोरियामा चाहिँ। सेक्सको कुराहरू जुन हुन्छ नि, विशेष गरी यो सेक्सुअल क्राइमहरू, यो चाहिँ एकदमै डेन्जरस छ है। तपाईँले सानो कसैलाई तपाईँ इन्टेन्सन नराखिकन पनि भिडियो खिच्नुभयो र उसले रिपोर्ट गरिदियो भने तपाईँलाई सिधै जेल हाल्छ। यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ एज अ नयाँ आउनुभएको स्टुडेन्टहरू। अनि कतिजना साथीहरू चाहिँ ट्रेनमा नै पुरै नेपाली गीतहरूमा नाचेको कुराहरू हाल्नु भएको छ, त्यो कुराहरू हाल्नु भएको छ। त्यो कुराले हामीले नेपालीहरू कस्तो छौँ भन्ने कुराहरू चाहिँ उनीहरूलाई देखाउँछ कि उनीहरू थाहा पाउँछ नि त नेपाली हो भनेर। तपाईँले कतिचोटि देख्नुभयो होला कोरियाको पबहरूमा, बारहरूमा नो इन्डियन अलाउड भनेको छ, इन्डियनहरूलाई चाहिँ प्रवेश है दिइँदैन त्यहाँ, we hate Indians भन्छ है। अनि कारण चाहिँ के हो भने त्यस्तै किसिमको उनीहरूले व्यवहार गरेको हुनाले चाहिँ है, सबैले गर्यो भन्दिनँ म, we respect है, म रेस्पेक्ट पनि गर्छु, इन्डियन साथीहरू हुनुहुन्छ मेरो, तर केही मान्छेहरूले त्यस्तो कामहरू गर्दै गर्दाखेरि चाहिँ सबैलाई इफेक्ट पऱ्यो कि। अनि त्यो ट्रेनमा पनि तपाईँहरूले त्यस्तो कामहरू गर्नुहुन्छ भने त्यसले हामी अरू नेपालीलाई पनि धेरै फरक पर्छ, one way or another way. र जबको कुराहरू हुनसक्छ, तपाईँले काम गर्दै गर्दाखेरि कुनै किसिमको कामहरू अप्लाई गर्नुभयो भने एउटा राम्रो फ्यामिली इन्भाइरोमेन्ट अप्लाई हुन्छ नि, क्रिएट गर्न सक्नुपर्छ क्या। त्यहाँ तपाईँ जहाँ जानुहुन्छ त्यहाँ उनीहरूसँग घुलमिल हुन सक्नुहुन्छ भने पछि हामी नेपालीहरूलाई पनि धेरै सजिलो हुन्छ है त। अनि इलिगल तपाईँ मानौँ इलिगल कामहरू गरेको धेरै पक्रिन्छ जब नेपाल कोरियन सरकारले इलिगल काम गरेको विद्यार्थीहरूलाई, त्यति नै गाह्रो हुन्छ आउने पुस्ताले अप्लाई गर्दाखेरि कोरियामा। त्यो धेरैलाई पक्रिरहेको छ भने नेपाली स्टुडेन्टहरू त के गर्ने रहेछ, यहाँ आउने रहेछ, पढ्ने होइन काम मात्रै गर्न जाने रहेछ भनेर तपाईँको भिजामा टाइट गर्नुको कारण त्यो पनि हो कि। अनि हामी भन्छौँ कि कोरियाले यस्तो गर्यो अन्याय गर्यो भने कोरियाले कति कुरामा अन्याय गरेको छ नगरे होइन, तर पनि त्यसमा चाहिँ अझै बुस्ट गर्ने, अझै तेल हुन्छ नि आगोमा तेल छर्किने काम चाहिँ हामी आफैले गरे जस्तो पनि लाग्छ है। अब तपाईँले यसो ओभरअल हेर्दै गर्दाखेरि मैले हामी नेपालीहरूलाई नै दोष लागेको जस्तो देखेँ होला होइन, तपाईँलाई लाग्यो पनि होला। अनि भन्न सक्नुहुन्छ के बाटो भएर त होइन, तपाईँ के बाटो भएर अब सिकाउँदै हुनुहुन्छ यो कुराहरू, तपाईँ नेपालीलाई मात्रै दोष दिनुभयो भन्ने कुरा मैले दोष दिने भन्दा पनि मैले तपाईँहरूलाई चाहिँ एउटा गाइड गर्ने कोसिस गर्दैछु क्या है, जसले चाहिँ तपाईँ र मेरो लाइफ चाहिँ कोरियामा बस्दाखेरि एकदमै रमाइलो होस्, असल होस्, राम्रो होस्, कुनै पनि किसिमको लैलामा लागेर बिग्रिनु भन्दा पनि होइन, आफ्नै जीवनमा समस्या ल्याउनु भन्दा पनि एक्लै भएर फोकस भएर अगाडि बढ्ने मान्छे चाहिँ सही हो क्या है। सो तपाईँहरूलाई चाहिँ म त्यही भन्छु। अनि मेरो भिडियोमा अहिले मैले जुन पनि कुराहरू तपाईँलाई भनेको छु, कुनै पनि कुराले तपाईँलाई चित्त दुख्यो या त मन दुख्यो भने चाहिँ I'm really sorry about it. As a senior brother है, एज अ सिनियर दाई जसरी म यहाँ लामो बसेको छु, तपाईँहरूलाई म सिकाउने कोसिस चाहिँ गरिरहेको छु, हेल्प गर्ने कोसिस चाहिँ गरिरहेको छु है। सो मलाई आशा छ आजको भिडियोले तपाईँलाई सानो भए पनि मोटिभेट गरेको छ, वार्निङ पनि दिएको छ र तपाईँलाई चाहिँ उत्साह पनि गरेको छ कि तपाईँ कोरियामा आएपछि कसरी रहने भन्ने कुरामा है। सो मलाई आशा छ यो भिडियोलाई यति नै राखौँ होला है। अनि मलाई आशा छ कि तपाईँहरूलाई भिडियो मन पऱ्यो, किनकि म एकदमै I'm broken कि 23जना भाइ बहिनीहरू जसले चाहिँ ऋण गरेर आउनु भएको छ उहाँहरू चाहिँ त्यसरी पठाइयो क्या, अनि त्यसले म पनि ब्रोक भएको छु धेरै कुराहरूमा। सो मलाई आशा छ कि तपाईँ जति पनि काम गर्दै हुनुहुन्छ सेफ हुनुहोला, राम्रोसँग काम गर्नुहोला र 6 महिनापछि मजाले वर्क पर्मिट अप्लाई गरेर चाहिँ काम गर्नुहोला। हुन्छ, नमस्ते।